शैक्षणिक योजना भनेको त्यही रहेछ। अब यसको महत्त्वको बारेमा लेखौँ, यसको महत्त्वको बारेमा लेखौँ। ल, शैक्षणिक योजनाको महत्त्व है त। ल, के छ शैक्षणिक योजनाको महत्त्व? ल भन्नुहोस् त। शिक्षण सिकाइलाई सरल, सहज, व्यावहारिक, नतिजामूलक बनाउन, हैन? शिक्षण सिकाइलाई सरल, सहज, नतिजामूलक एवं व्यावहारिक बनाउन यसको महत्त्व छ है त। पाठ्यक्रमले तोकेका उद्देश्यहरू है त, उद्देश्यहरू समयमै पुरा गर्न है। अर्को के हुन्छ ल भन्नुहोस्, हैन? विद्यार्थीको व्यक्तिगत भिन्नताको आधारमा शिक्षण सिकाइ गर्न, शिक्षण गर्न, शिक्षक तथा विद्यार्थीबीच सुमधुर सम्बन्ध कायम गर्न है त। अर्को के हुन्छ ल भन्नुहोस् त? शिक्षकलाई आफ्नो पेसाप्रति जवाबदेही बनाउन, आत्मनिर्भर बनाउन, हैन? आफ्नो पेसाप्रति आत्मसन्तुष्टि प्रदान गर्न है त, जवाबदेही बनाउन, आत्मनिर्भर बनाउन, आत्मनिर्भर बनाउन। अनि अर्को के होला? विद्यालयका गतिविधिहरू, क्रियाकलापलाई निर्धारित समयमै प्रभावकारी ढङ्गबाट सम्पन्न गर्नको लागि है त। तपाईले के सम्झिनुहोस् भन्दाखेरि शैक्षणिक योजना भनेको शिक्षण सिकाइको योजना हो। शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी र व्यवस्थित गर्ने एउटा योजना हो। भनेको शिक्षण सिकाइ भनेको टिचिङ के टिचिङ, त्यसलाई प्रभावकारी बनाउने एउटा योजना हो। यसले समग्र के गर्छ त? समग्र शिक्षण सिकाइलाई नै मार्गदर्शन प्रदान गर्छ। यो भनेको भविष्यको रणनीति हो, मार्गदर्शक हो, हैन? रणनीति हो, मार्गदर्शक हो भनेर हामीले पढ्न सक्छौँ है त। रमा खा, हैन, मार्गदर्शक एउटा खाका हो, भविष्यको खाका हो भनेर हामीले भन्न सक्छौँ है त। बुझ्नु भएको छ त? बुझ्नु भएको छ त मित्रहरू? धेरै छिटो गयो मास्टर भनेर रिसाउनु भएको त छैन नि, छैन नि है? ल ल, टेन्सन नगर्नु होला, टेन्सन नगर्नु होला है। मैले पढाएको पढ्नुहोस्, त्यति कुरा ढुक्क भएर पढ्नुहोस्, अरू चिन्ता नगर्नुहोस् तपाईँले। बुझ्नु भएको छ है त? मैले यो पढ्नुपर्छ है साथी हो, ध्यान दिनुहोस् है भनेको कुरालाई मरिहत्ते गरेर ध्यान दिनुहोस् है त। ल, अब अगाडि बढौँ। अब हामीले शैक्षणिक योजनाका प्रकारहरू पढ्छौँ है त। शैक्षणिक योजनाका प्रकारहरू के के छन् त है त? शैक्षणिक योजना प्रकार, प्रास पढ्ने साथीहरूलाई पनि यो सबै इम्पोर्टेन्ट छ है त। अनि तपाईहरूले जुनसुकै भनेको छु नि मैले, जुनसुकै विधि दिए पनि, प्रास दिए पनि, शिक्षक सेवा दिए पनि, लाइसेन्स दिए पनि टु मच इम्पोर्टेन्ट छ। अब शैक्षणिक योजनाका प्रकारहरू इम्पोर्टेन्ट, यो सबैभन्दा बढी इम्पोर्टेन्ट, सबैभन्दा बढी इम्पोर्टेन्ट। जाँचमा सोध्छ सोध्छ सोध्छ, तपाईँलाई नसोधे अर्कोलाई सोध्छ, अर्कोलाई नसोधे तपाईँलाई सोध्छ, ढुक्क भए हुन्छ, ठिक छ। अब हामी शैक्षणिक योजनाका प्रकार बारेमा पढ्छौँ है त। ल, एक नम्बरमा लेखौँ वार्षिक कार्यतालिका। यसलाई अर्को के भनिन्छ? वार्षिक कार्यपात्रो, वार्षिक कार्यपात्रो अथवा यसलाई वार्षिक क्यालेन्डर पनि भनिन्छ है त। यसलाई बुझ्नु होला, यो एकदमै महत्त्वपूर्ण छ। यसलाई चाहिँ इम्पोर्टेन्टको टिक लगाइदिनुहोस्, लगाइदिनुहोस् ट्याग, दिनुहोस् ट्याग यसलाई, लौजा है त। IMP, very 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 very. यहाँबाट जाँचमा आउँछ, चाहे रिटर्नमा होस् चाहे यो अब्जेक्टिभमा होस्, टु मच इम्पोर्टेन्ट छ साथीहरू, ख्याल गर्नु होला है त। यो शैक्षणिक योजना भनेको के हो, यसका प्रकारहरू तलका मध्ये कुन हो कुन होइन, अथवा यसका प्रकारहरू लेख्नुहोस्, कुनैको व्याख्या गर्नुहोस् भनेर जाँचमा आउने प्रश्न हो मित्रहरू है त। कार्यतालिका र कार्ययोजनामा फरक छ, तपाईँलाई झुक्काउँछ परीक्षामा, ख्याल गर्ने। कार्यतालिका र कार्ययोजनामा फरक छ, परीक्षामा झुक्काउँछ, ख्याल गर्ने। अब एउटा कुरा के बुझ्न पर्यो भन्दा वार्षिक कार्यतालिका, वार्षिक कार्यपात्रो, वार्षिक क्यालेन्डर। कार्यतालिका, कार्यपात्रो, क्यालेन्डर भन्ने एउटै हो, एउटै हो, यिनी तिनटाको मिनिङ एउटै हो साथीहरू। यो कुरा सुरुमा बुझ्नुहोस्। एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सम्पूर्ण क्रियाकलापहरू, हेर्नुहोस् है, विद्यालयमा गरिने सम्पूर्ण क्रियाकलापहरू उल्लेख गरिएको पूर्व योजना अथवा खाकालाई वार्षिक कार्यपात्रो, कार्यतालिका अथवा वार्षिक क्यालेन्डर भन्ने गरिन्छ है त। एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सम्पूर्ण क्रियाकलापहरूको उल्लेख गरिएको, भन्नु न, क्रियाकलापहरू उल्लेख गरिएको पूर्व योजना वा खाका के भनिन्छ? वार्षिक कार्यतालिका। यहाँ फेरि शैक्षणिक मात्र होइन, नझुक्किनु होला। वार्षिक कार्यतालिकामा फेरि एक वर्षभित्र गर्ने सम्पूर्ण शैक्षणिक होइन है, एक वर्षभित्र गर्ने सम्पूर्ण क्रियाकलापहरू त्यसमा सबै कुराहरू पर्छन्। एक वर्षभित्र विद्यालयका गतिविधि जे जे गरिन्छन् सबै क्रियाकलाप पर्छन्। त्यही भएर एक शैक्षिक सत्रमा गर्ने सम्पूर्ण क्रियाकलापहरू उल्लेख गरिएको पूर्व योजना नै के हो त? वार्षिक कार्यपात्रो, वार्षिक कार्य योजना के अरे कार्यतालिका, वार्षिक कार्यपात्रो, वार्षिक क्यालेन्डर हो। यो प्रधानाध्यापकको नेतृत्वमा शिक्षक, व्यवस्थापन समिति, स्रोत व्यक्ति, विद्यालय निरीक्षक समेतको परामर्शमा हैन अथवा प्राविधिक सहयोगमा शैक्षिक सत्रको सुरुमा गरिन्छ है त। यो शैक्षिक सत्रको सुरुमा तयार गरिन्छ। त कहिले भन्यो भने यो है, कहिले भन्यो भने यो शैक्षिक सत्रको सुरुमा गरिन्छ है त। कसले भन्यो भने यो कहिलेको है, यो कहिले भन्यो भने है त, कहिले भनेर सोध्यो भने, कहिले भन्यो भने यो। अब कसले भनेर भन्दा है त, कसले ल भन्नुहोस् त, यो प्रधानाध्यापकको संयोजकत्वमा, प्रधानाध्यापकको नेतृत्वमा शिक्षक है त, सम्पूर्ण शिक्षक र व्यवस्थापन समिति, विषय विज्ञ अथवा के त स्रोत व्यक्ति एवं विद्यालय निरीक्षकको प्राविधिक सहयोगमा है त, परामर्श, सुझाव एवं प्राविधिक सहयोगमा निर्माण गरिन्छ। यसमा अतिरिक्त क्रियाकलाप, परीक्षा समय, परीक्षा नतिजा प्रकाशन, शैक्षिक भ्रमण, अभिभावक भेला लगायतका विद्यालयमा पठन पाठन हुने अथवा विद्यालयमा सञ्चालन गरिने सम्पूर्ण गतिविधि है त, विद्यालयमा सञ्चालन गरिने सम्पूर्ण गतिविधि र विदाहरू हैन, विदाहरू भनेका राष्ट्रिय विदा एवं स्थानीय विदा। राष्ट्रिय विदा भनेको सार्वजनिक विदा है यो। फेरि राष्ट्रिय विदा भनेको के हो सर भन्नुहोला, सार्वजनिक विदा र स्थानीय विदा समेत उल्लेख गरिन्छ। ल हेर्नुहोस् त, सबै कुरा उल्लेख गर्ने भयो यसमा। यसमा विद्यालयका सम्पूर्ण गतिविधिहरूलाई समेटिने हुनाले यसलाई विद्यालयको ऐना पनि भनिन्छ है त। यसलाई के भनिन्छ साथीहरू? विद्यालयको ऐना पनि भनिन्छ है, विद्यालयको ऐना हेरेर पनि भनिन्छ है त। शिक्षकहरूको परामर्शमा प्रधानाध्यापकले है त, प्रधानाध्यापकले तयार गर्छ है त, प्रधानाध्यापकले तयार गर्छ। तर यति मात्र लेखेर हुन्न, तर शिक्षकहरूको परामर्श, सहयोग, सल्लाह, सुझावका आधारमा हामीले पहिले लेखिसकेका छौँ हैन। कसको भन्नुहोस् त? शिक्षकहरूको सल्लाह, सुझाव र सहयोगका आधारमा। अब यो के हो त? यो शैक्षणिक योजना, वार्षिक शैक्षणिक योजना है, निर्माणको आधार हो है, निर्माणको आधार पनि हो। अब यसको के छ ल भन्नुहोस् त, यसको महत्त्व के छ ल भन्नुहोस्, अथवा वार्षिक कार्यतालिकामा समावेश गरिने विषयहरू के के ल भन्नुहोस्। वार्षिक कार्यतालिकामा गरिने विषय के के विषय कार्यतालिकामा समावेश हुन्छ ल भन्नुहोस्। मैले शैक्षिक सत्रको सुरु र अन्त्य ल लेख्नुहोस्। शैक्षिक सत्रको सुरु कहिले हुन्छ, अन्त्य कहिले हुन्छ है त। भर्ना अवधि, भर्ना कहिले हो, भर्ना अवधि पनि एमा एमा समेटिएको हुन्छ है त। शिक्षण गरिने दिन, सबै प्रकारका परीक्षा भनेको के हो? प्रथम, हाफ, फाइनल। ल हेर्नुहोस्, नतिजा प्रकाशन पनि एमा समावेश गरिन्छ। नतिजा प्रकाशन है त, यसमा व्यवस्थापन गरिएको हुन्छ। नतिजा प्रकाशनको पनि एमा के हुन्छ, उल्लेख गरिएको हुन्छ। ल हेर्नुहोस्, विद्यालयको वार्षिक दिवस है त, सबै अतिरिक्त क्रियाकलापहरू, अतिरिक्त क्रियाकलाप, सार्वजनिक विधा पनि हुन्छ एमा, सार्वजनिक स्थानीय विधा, विवेश, स्टाफ मिटिङ के मिटिङ बैठक है त, स्टाफ बैठक, विवेशको बैठक लगायतका सम्पूर्ण कुराहरू यसमा पर्दछन् साथीहरू हो। ल अब यसको महत्त्व के छ ल भन्नुहोस्। यसको महत्त्व के छ? यसको महत्त्व किन छ भन्दाखेरि वर्षभरिमा विद्यालयमा गर्ने सबै क्रियाकलापको जानकारी लिन सकिन्छ है त।
विद्यालयमा हुने सबै क्रियाकलापको एक वर्षभरिमा विद्यालयमा गरिने सबै क्रियाकलापको जानकारी लिन है त। यसको महत्त्वपूर्ण छ यो। अनि कार्यक्रमको लागि पूर्व तयारी गर्न क्यालेन्डरमै छ्याक्कै भइसकेपछि त त्यही अनुसार योजना बनाउन सकियो नि त। कार्यक्रमको लागि पूर्व तयारी गर्न है त, कार्यक्रमको पूर्व तयारीका लागि सहयोग गर्छ है त, अथवा गर्छ भने पनि हुन्छ। यसको आवश्यकता किन छ? महत्त्व र आवश्यकता एउटै हो है कुरा, भाषा मिलाउने हो। समयमै विभिन्न कार्यक्रम सुसम्पन्न गर्न है त, सुसम्पन्न गर्न, विद्यालयलाई स्पष्ट कार्यदिशा प्रदान गर्न, विद्यालयलाई स्पष्ट कार्यदिशा प्रदान गर्न है त, विद्यालयलाई स्पष्ट कार्यदिशा प्रदान गर्न, सरोकारवालाहरूलाई थप जवाफदेही बनाउन, थप जवाफदेही, सर्वाङ्गीण पक्षको विद्यालयको सर्वाङ्गीण पक्षको विकास गर्न है त, विकास गर्न। ल हेर्नुहोस् त साथीहरू, मैले सर 5 मिनटमा सब रिभिजन गराइदिन्छु है त। शैक्षणिक योजना पढ्यौँ आज हामीले। शैक्षणिक योजना भनेको के हो? मेन कुरा, मेन जिस कुरा बुझ्नुहोस्। शैक्षणिक योजना भनेको शिक्षण सिकाइको योजना हो। यसले विद्यालयको शिक्षण सिकाइलाई प्रभावकारी, योजनाबद्ध, व्यावहारिक तथा नतिजामूलक ढङ्गले सञ्चालन गर्नका लागि सहयोग गर्छ। हो, त्यही विद्यालयका सम्पूर्ण शैक्षिक गतिविधिलाई प्रभावकारी, व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि निर्माण गरिने खाका, पूर्व तयारी योजना हैन नै के हो त भन्दा शैक्षणिक योजना हो। विद्यालयमा कुन काम कहिले, कसरी र कति बेला गर्ने भनेर तयार पारिएको खाका हो। अनि यो के हो त? रमा भनेपछि रणनीति र मार्गचित्र पनि हो है त, रणनीति र मार्गचित्र पनि हो। यसमा के के पर्छन् अरे? कार्यपात्रो, कार्यतालिका, कार्य शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना, समय तालिका, यिनी कुराहरू पर्छन् भनेर हामी याद गऱ्यौँ है त। अब हामी एक नम्बरमा केमा गयौँ त भन्दा शैक्षणिक, त्यसपछि हामी शैक्षणिक योजनाको महत्त्वमा गयौँ। महत्त्वमा के लेखेका थियौँ? शिक्षण सिकाइलाई नियमित, स्थायित्व, निरन्तरता दिन, पाठ्यक्रमले तोकेका हैन विषयवस्तु अथवा उद्देश्यहरू समयमै पुरा गर्नको लागि, शिक्षक विद्यार्थी बीचको सम्बन्ध कायम गर्नको लागि, प्रभावकारी रणनीति तयार गर्नको लागि, स्थानीय स्तरमा उपलब्ध भएका स्रोत साधनको प्रभावकारी समुचित प्रयोग गर्नका लागि, समग्र शिक्षण सिकाइलाई मार्गदर्शन प्रदान गर्नका लागि भनेर यसको महत्त्व छ भनेर हामीले पढेका थियौँ। भने अब यो यसका प्रकारमा हामी एक नम्बरमा के पढ्यौँ भन्दा वार्षिक कार्यतालिका पढ्यौँ। त्यसलाई हामी वार्षिक कार्यपात्र पनि भन्छौँ, वार्षिक शैक्षणिक क्यालेन्डर पनि भन्छौँ। त्यो भनेको के हो भन्दा एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सम्पूर्ण क्रियाकलापहरू हैन, क्रियाकलापलाई उल्लेख गरिएको पूर्व योजना नै के हो त? वार्षिक कार्यपात्र हो। एक वर्षभित्र विद्यालयमा गर्ने सम्पूर्ण, यसले विद्यालयका सम्पूर्ण गतिविधिहरूलाई इङ्गित गर्ने हुँदा यसलाई विद्यालयको ऐना पनि भनिन्छ, ऐना पनि भनिन्छ। एक शैक्षिक सत्रभरि सम्पन्न गर्ने सम्पूर्ण शैक्षिक कार्यक्रमहरूको योजना वार्षिक कार्यतालिकामा समावेश गरिन्छ है। यो शिक्षकको परामर्शमा प्रधानाध्यापकले प्रत्येक शैक्षिक सत्र सुरु हुनुभन्दा पहिले नै है त, अथवा शैक्षिक सत्रको अगाडि नै, शैक्षिक सत्रको सुरुमा नै है त, सुरु हुनुभन्दा अगाडि नै भनौँ अझ, त्यहाँ सुरुमा भनेको छौँ कि हामीले सुरु हुनुभन्दा अगाडि नै तयार गर्छ। यो एक वर्षको योजना हो है त, यो एक वर्षको योजना हो। यसले विद्यालयका सम्पूर्ण गतिविधिहरूलाई के गर्छ? इङ्गित गर्छ भनेर हामीले याद गऱ्यौँ। अब यसको समावेश हुने पक्षहरू के के छन्? यसमा समावेश हुने पक्ष भनेका के के हुन् त? शैक्षिक सत्र कहिले सुरु हुन्छ, कहिले अन्तिम हुन्छ, परीक्षा कहिले हुन्छ, नतिजा कहिले हुन्छ, भर्ना अवधि कहिले हो हैन, शिक्षण गर्ने दिन कति हुन्, सबै प्रकारका परीक्षा, नतिजा प्रकाशन कहिले गर्ने हो, विद्यालयको वार्षिक उत्सव कहिले हो, अतिरिक्त क्रियाकलापहरू कहिले कहिले सञ्चालन गरिन्छन्, शैक्षिक भ्रमण कहिले हुन्छ, राष्ट्रिय तथा स्थानीय दिवसहरू कहिले कहिले छन्, बिदा कहिले छन् हैन, स्टाफ बैठक कहिले बस्छ जस्ता पक्षहरू, सम्पूर्ण पक्षहरू समावेश गरिन्छ भनेर हामीले पढ्यौँ। भने यसको महत्त्व के रहेछ भन्नुहोस् त? वर्षभरिमा गर्ने क्रियाकलापको जानकारी लिन सकिन्छ, कार्यक्रमका लागि पूर्व तयारी गर्न सकिन्छ हैन, गर्न सकिन्छ, पूर्व तयारी गर्न सकिन्छ, समयमा नै विभिन्न कार्यक्रम सम्पन्न गर्न सकिन्छ, विद्यालयलाई स्पष्ट कार्यदिशा प्रदान गर्न सकिन्छ र सरोकारवालाहरूलाई थप जवाबदेही बनाउन सकिन्छ र विद्यालयको सर्वाङ्गीण पक्षको विकास गर्न सकिन्छ भनेर यसको महत्त्व पनि हामीले पढ्यौँ। ल, त्यही भएर सबै साथीहरूले, अनि प्रास पढ्ने साथीहरूले पनि, बिनी पढ्ने साथीहरूले पनि, शिक्षा अधिकृत पढ्ने साथीहरूले पनि यो एकदम इम्पोर्टेन्ट छ, सबैले पढ्नु होला। रिभिजन नै हो मेन कुरा, रिभिजन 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 भन्दै ठुली गरेँ